लागिरह होला होइन, यति अमाउन्टले कसरी नै सकिन्छ भनेर। वेल, ल बुझौँ यो सानो सानो एमाउन्टले पनि ठुलो सपना कसरी पुरा गर्ने भनेर। अब 4000 बचेपछि के गर्ने होला त भन्दाखेरि दिमागले पक्कै पनि अब यही 4000लाई त लगानी गर्नुपर्ने हो नि त भनेर आउँछ होइन। तर हामी नेपालमा बस्छौँ र राम्रो प्लानिङ नगरिकन बचेको पैसा सबै इन्भेस्ट गऱ्यौँ भने हामीलाई केही जीवनमा आपद विपद आइपर्दाखेरि त्यही इन्भेस्ट गरेको पैसालाई नै हामीले तान्छौँ र हामीले त्यस्तो गर्दाखेरि न इन्भेस्टमेन्ट ग्रो हुन सक्छ न हामीलाई त्यो तानेको पैसाले नै कहिले पुग्छ। त्यसैले हामी लोन लिन थाल्छौँ, विभिन्न साथीभाइहरूसँग माग्न थाल्छौँ र यो डेटको चक्करमा हामी धेरै पर्न जान्छौँ। सो त्यसैले पनि इन्भेस्टमेन्ट गर्नु अगाडि सम्पूर्ण नेपालीहरूले गर्नुपर्ने या अलग राख्नुपर्ने केही चिजहरू छन्। जस्तै नम्बर 1मा हामीलाई पैसा एकदमै धेरै कतिखेर चाहिन्छ त भन्दाखेरि जब हामी बिरामी पर्छौँ। यस्तो बेलाको लागि हामीले प्लान गरेनौँ भने जतिसुकै कमाउनुहोस् या बचाउनुहोस्, एकचोटि मात्र हस्पिटलाइज्ड हुनुभयो भने त्यो सम्पूर्ण पैसा एकैचोटिमा स्वाहा हुन सक्ने चान्सेस एकदमै धेरै हाई छ नेपालमा। त्यसैले हामीले फर्स्ट